नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। आजको बजार हेर्नुहुन्छ भने 15.93 बिन्दुले घटेर बन्द भएको छ र टर्नओभर हेर्न सक्नुहुन्छ 8 अर्ब 36 करोडको छ भने बजार 2734.393 बिन्दुमा पुगेर रोकिएको छ। आज बजारमा 40वटा कम्पनीले कमायो भने 201 कम्पनीले गुमाएका छन्। 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। केकेएचसीले 9.98%, एसएमएचएलले 9.95%, एमएलबिएसले 9.81%, एलआइसिएनले 7.99%ले कमाएका छन् भने टप लुजरमा हेर्नुभयो भने SMB 8.37%, NFS 7.15%, GLBSL 6.52%, त्यसै गरी TRH 6.10% र ILH 5.33%ले गुमाएका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एनएफएस 1155 एलटिपीमा छ भने टप भोल्युममा एकेजेसिएल छ 217मा एलटिपी छ। त्यसै गरी टप ट्रान्जेक्सनमा पनि एनएफएस रहेको छ भन्ने कुरा देखिन्छ। आजको सब इन्डेक्समा हेर्नुभयो भने सब इन्डेक्समा लाइफ इन्सुरेन्सले अन्तिम समयमा जस्तो यो एलएचआरमा सरी अन्तिम समयमा लाइफ इन्सुरेन्सको चाहिँ अन्तिममा एलआइसिएनको अलिकति बढेको छ। एलआइसिएन बढ्दाखेरि केही मात्रामा तानेको हुनसक्छ लाइफ इन्सुरेन्स। मैले लाइफ इन्सुरेन्सको छुट्टै पाटोमा पनि हेर्नेछु भने ट्रेडिङ इन्डेक्समा पनि बिबिसीमा अलिकति बढेको कारणले गर्दा बिबिसीको कारणले गर्दा हरियो देखिएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ होटल एन्ड टुरिज्म सेक्टर 3.63%ले गुमाइरहँदा फाइनेन्स 2.78%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। अलिकति सेलिङ चाहिँ देखिएको छ। यो सेलिङ के हो, अब यसले के गर्न सक्छ र हामीले यस्तो अवस्थामा के गर्न सकिन्छ त्यो बारेमा जानकारीको लागि टेक्निकल पाटोमा हामी छलफल गर्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ नेप्सेको। बजारको आजको अवस्था हेर्न सक्नुहुन्छ। हिजो ठुलो अङ्कले झऱ्यो र आज पनि हेर्न सक्नुहुन्छ 15 अङ्कको हाराहारीमा घटेको छ। यसरी घट्दै गर्दाखेरि तल आएर अन्तिममा लगभग 14-15 अङ्कले तानिएको छ तान्न चाहिँ। तर यो अब मार्केट कतिको दिगो हुन्छ कि हुँदैन भन्ने कुराहरू इम्पोर्टेन्ट हो। जस्तो कि 2792को लेभलसम्म मार्केट गएको थियो भन्ने कुरा देखिन्छ। त्यो लेभलसम्म माथि जाँदाखेरि त्यो लेभललाई ब्रेक गर्न सकेन। हामीले हेरिरहेको 2780-90को लेभल जुन छ त्यो लेभललाई ब्रेक गर्न सकेको छैन भनेपछि त्यो लेभललाई ब्रेक गर्न पर्ने हुन्छ। त्यो ब्रेक गर्नको लागि अझ पनि इनर्जी नपुगेको जुन हामी देखेको छौँ त्यो इनर्जी चाहिँ आगामी दिनमा पुग्न सक्छ कि भन्ने कुरा छ। साइडवेज अपवर्ड मोमेन्टम छ, त्यो एउटा राम्रो पाटो पनि हो मार्केटलाई। आज अलिकति सेलिङ देखिए पनि आइतबारबाट मार्केटमा केही सुधार हुन्छ कि भन्ने एउटा अपेक्षा राख्न सकिन्छ। हिजोको तुलनामा घट्दै गर्दाखेरि कारोबार रकम पनि घटेको छ भन्ने कुरा पनि देखिन्छ। त्यसलाई पनि हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। आजको क्यान्डल यदि हेर्नुहुन्छ भने candle wise spinning top candle बनेको छ। स्पिनिङ टप क्यान्डल यदि बन्छ भने त्यसलाई इन्डिसिजन रूपमा पनि हामीले हेर्न सक्छौँ भन्ने कुरा देख्न सकिन्छ। यहाँनिर मुभिङ एभरेजबाट हेर्दाखेरि ठ्याक्कै मुभिङ एभरेजभन्दा थोरै तल चाहिँ क्लोजिङ दिएको छ। मुभिङ एभरेजको इन्डिकेटर अनुसार यो नेगेटिभ सिग्नल हो। तथापि भोलिको मार्केटलाई हामीले वाच गर्नुपर्ने हुन्छ। यदि यस्तो इन्डिसिजन क्यान्डल बन्यो र भोलि 1718को लेभलभन्दा पनि तल क्लोजिङ दियो भने त्यो चाहिँ अझ पनि नेगेटिभ हुनसक्छ, अझ पनि तलतिर आउन सक्ने सम्भावना देखाउँछ भने यदि 2764भन्दा माथितिर क्लोजिङ दिन्छ भने यसले केही राम्रो सङ्केत फेरि पनि दिन सक्छ भन्ने हिसाबमा आइतबारको मार्केटलाई हामीले वाच गर्न चाहिँ सक्छौँ। यहाँनिर हामीले हेर्ने भनेको आरएसआई 60भन्दा थोरै माथि गएको थियो, त्यो आरएसआई चाहिँ तलतिर आएको छ। त्यो अस्तिको लो जुन 55भन्दा पनि तलतिर आएर 53को लेभलतिर आएको छ भने एमएसिडीमा जुन पोजिटिभ क्रसओभर थियो त्यो कायम नै छ, तर एकदमै झिनो रूपमा बसेको छ। त्यो कारणले गर्दा त्यसमा पनि नेगेटिभ क्रसओभर आउन सक्ने सम्भावना चाहिँ यो लेभलबाट देखिएको छ भने स्टोकास्टिकले आज नेगेटिभ क्रसओभर दिएको छ। अब stochastic back to back positive भयो भने त्यो धेरै राम्रो कुरा हो, नत्र मार्केट फेरि पनि एउटा सपोर्ट जोनतिर आउँछ कि त्यो सपोर्ट जोन चाहिँ 2660देखि 50देखि 60को लेभल हुनसक्छ कि भनेर एउटा बुझ्न सकिने ठाउँ चाहिँ छ भने यहाँनिर बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने आज फेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतर्फ आएको छ र मिडल ब्यान्डमा सपोर्ट लिएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि बसिरहँदाखेरि चाहिँ मार्केट हेर्न सक्नुहुन्छ, बुलिस सेन्टिमेन्ट मार्केट देख्न सकिन्छ। माथितिर एउटा लेभलमा रेसिस्टेन्ट लिएपछि तलतिर चाहिँ माथि माथि जुन छ हायर लो बनाउँदै माथितिर गइरहेको छ, त्यो चाहिँ राम्रो पाटोको रूपमा हामीले हेर्न सक्छौँ भन्ने कुरा देखिन्छ है त। र अर्को कुरा चाहिँ अब हामी सेक्टरको वाइज यदि हेर्नुहुन्छ भने आज होटल सेक्टरलाई फेरि एकचोटि हेर्छौँ। 3%ले घटिरहँदाखेरि के भयो त होटल सेक्टरमा भन्ने कुरा। सेक्टरमा पनि अब होटल सेक्टरमा थोरै स्टकहरू छन्, तर मैले इन्डिभिजुअल स्टकको बारेमा चाहिँ जानकारी दिन्न। यदि इन्डिभिजुअल स्टकको बारेमा बुझ्नु छ, तपाईँसँग भएको स्टकको जानकारी लिनु छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। स्टक वाइज सजेसनको लागि तपाईँसँग भएको स्टक बाई सेल होल्ड के गर्न सकिन्छ त्यो बारे जानकारीको लागि मेरो यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। होटल सेक्टरको यो अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनमा होटल सेक्टर कसरी झऱ्यो त भन्ने कुरा हो। अस्ति एक दिन राम्रोसँग बढेको होटल सेक्टर त्यस पछाडि भने लगातार 3 दिन झरेको छ। होटल सेक्टरमा पनि हामीले हेरेको जस्तो जुन सेन्टिमेन्ट छ यो माथि गइरहेको सेन्टिमेन्ट देख्न सकिन्छ। यसमा हायर लो बनाउँदै माथितिर गइरहेको छ, हायर हाई पनि हामी देख्न सक्छौँ। यो जुन लो छ यो लो छ भन्दा आइडेन्टिकल लो जुन छ त्यो 6722को लेभल छ। यो लोभन्दा माथि नै बसिरहँदाखेरि हायर हाई र हायर लोको श्रृङ्खला चाहिँ कायम नै रहने र यसलाई चाहिँ बुलिस नै हुने भन्नाले आजकै दिनमा चाहिँ यसलाई हामीले पोजिटिभ नेगेटिभ छ भन्न चाहिँ मिल्दैन। तथापि ब्याक टु ब्याक 3वटा क्यान्डलले चाहिँ सेलिङ दिएको चाहिँ छ, त्योभन्दा केही नेगेटिभ चाहिँ देख्न सकिन्छ। तथापि यसलाई वेट एन्ड वाच चाहिँ गर्न सकिन्छ। अलिकति मिड टर्म लगानीकर्ताहरूलाई अझ पनि सेलको लागि वेट गर्न सक्नुहुन्छ भने सर्ट टर्म ट्रेडरहरूले भने प्रफिट बुक गर्नुभएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डभन्दा तलतिर आइरहँदाखेरि इचिमोको क्लाउडबाट क्लाउडभन्दा भित्र छिरेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ आरएसआई हेर्न सक्नुहुन्छ तपाईँले। आरएसआईले नयाँ लो क्रिएट गर्न आउँदैछ, 49को लेभलमा छ। एमएसिडी चाहिँ नेप्सेको जस्तै एकदमै झिनो रूपमा बसेको छ, मुभिङ एभरेजभन्दा तल आएको छ। भनेपछि होटल सेक्टरमा जसले प्रफिट बुक गर्नुभएको छैन भने प्रफिट बुक राम्रो प्रफिट छ भने अझ पनि बुक गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा हो भने ओभरअल नेप्सेको सजेसन दिँदाखेरि नेप्सेमा चाहिँ खासै आत्तिहाल्नुपर्ने अवस्था अझ पनि छैन। आजको क्यान्डल हेरेर पनि छैन, प्लस जुन हायर लो हेरेर पनि मार्केट चाहिँ अझ पनि केही समय माथि बस्न सक्छ भन्ने कुरा चाहिँ देखाउँछ। आज घट्दै गर्दाखेरि भोल्युम भने कम नै आइरहँदाखेरि यसलाई हामीले अझ बजारमा केही स्ट्रङ पोइन्टहरू बाँकी छ कि भनेर हेर्दै गर्न चाहिँ सकिन्छ भन्ने कुरा बुझिन्छ। मैले हरेक दिन तपाईँहरूलाई भिडियो प्रस्तुत गर्दै आइरहेको छु, तपाईँहरूलाई सर्ट भिडियो पनि हालिदिइरहेको छु। तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ मलाई छाड्न सक्नुहुन्छ, मेरो सर्ट भिडियोलाई पनि हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै मैले मेरो टिकटक एकाउन्ट मार्फत पनि तपाईँहरूलाई जानकारी गराइरहेको छु, सर्ट भिडियोहरू हालिरहेको छु। यदि तपाईँ टिकटकमा हुनुहुन्छ भने मेरो टिकटकलाई फलो गर्न सक्नुहुन्छ। यो टिकटकमा पनि मैले सेयर मार्केट रिलेटेड सर्ट भिडियोहरू हाल्ने गरेको छु। NB Thapa 2020 मेरो युजर नेम हो, यसमा फलो गर्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ मैले भिडियो यति नै गरेको छु। कृपया मैले दिने दिउँसोका सर्ट भिडियोहरू जस्तो मिड डेमा दिने सर्ट भिडियोहरू पनि यहाँ प्रस्तुत गरेका छु, हेरेर मलाई फलो गरिदिनु होला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।